Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ किशोर नेपालसँग। उहाँसँग अहिलेको हाम्रो नेपालको राजनीति बडा विचित्र प्रकारको देखिएको छ। दुई तिहाईको बहुमतको सरकार छ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, बडा बोल्नको लागि चतुर मान्छे, वाक्पटुता भएको मान्छे, अनि काम गर्नको लागि उहाँसँग यति मजबुत अङ्क छ कि उहाँलाई रोक्ने कुनै कुरा छैन। सरकार अस्थिर हुन्छ कि भन्ने त्यो डर भए पनि छैन, ढलिहाल्छ कि यदा कदा गफहरू हुन्छन्, तर त्यो यथार्थमा परिणत हुनको लागि संसदमा पर्याप्त अङ्क पुग्नुपर्छ, जुन यही सरकारको पक्षमा रहेको छ। तर बल्ल बल्ल सरकार र सत्ताधारी दल भनौँ न्यूनतम साझा कार्यक्रम लेख्ने भनेर उहाँहरू जमर्को गर्दै हुनुहुन्छ सरकार बनेको 2 महिना पुगिसकेपछि। अनि एक थरी मानिसहरू चाहिँ यो सरकारको दिनगन्ती प्रारम्भ भएको बताउन थालेका छन्। स्वयं पुष्पकमल दाहाल प्रचण्ड जो सरकारबाट हट्नुभयो, उहाँले बङ्गलादेश हुन सक्छ चेतावनी दिनुभयो, म प्रधानमन्त्री बन्दिनँ त्यो पनि भन्नुभयो, म जो प्रधानमन्त्री बन्न इच्छुक हुन्छ उसलाई मद्दत गर्छु त्यो पनि भन्नुभयो। सरकारको बारेमा चलेका यी चर्चाहरूले के सङ्केत गरिराखेका छन्? र सबैभन्दा ठुलो कुरा, दुई तिहाईको सरकार बनिरहँदाखेरि पनि आम जनतामा एउटा जुन आशा पलाउनु पर्ने थियो त्यो आशा नपलाइकन उस्तै सोच उस्तै अवस्था रहनुको पछाडिको कारण के हो? अर्थात् यो राजनीतिप्रतिको निराशा, यसले केही गर्छ कि भन्ने आशा नै नपलाउनुको कारण, वा भनौँ यो राजनीतिको एउटा निकास नै ननिस्कनुको कारण के हो? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
अहिले जति प्रश्न उठिरहेका छन् सरकारको बारेमा, दुई तिहाई मत छ र यदा कदा जुन छेउकुनामा चर्चा हुने गर्छन् कि सरकार त ढल्न आँट्यो, यो लामो टिक्दैन, कतिपय मानिसहरू दसैँसम्म हो, यी जुन टिप्पणीहरू तपाईँ सुनिराख्नु भएको छ नि, यसको राजनीतिक अर्थ केही देखिराख्नु भएको छ?
नेपालमा एउटा सरकार बन्ने बित्तिकै त्यो जाँदैछ, त्यसको पतन हुँदैछ भनेर अनुमान गर्ने, अनुमानको खेती गर्ने चलन पुरानो हो। पञ्चायतकालमा पनि यस्तो हुन्थ्यो। त्यो सुन्दा सुन्दै सूर्यबहादुरजीले 5 वर्ष, 3 वर्ष, 4 वर्ष राजाको मर्जी बमोजिम शासन गर्नुभयो। तर प्रेसले लेखेको जस्तो अथवा राजनीतिक विश्लेषकहरूले भनेको जस्तो 1 महिनामै 2 महिनामा उहाँ पनि कहिले पनि हट्नु भएन। लोकेन्द्रजीलाई हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यही कुरो, अथवा मरिचमानलाई हेर्नुभयो भने त्यही कुरा देख्नुहुन्छ। त्यसैले यो एउटा हामीलाई सरकार बन्ने बित्तिकै त्यो गइहाल्छ भन्ने बानी परिसकेको छ। मैले यसलाई त्यति ठुलो गतिलो र चाहिँ नि एउटा विशद राजनीतिक अनुमानले भरिएको, विश्लेषणले भरिएको कुरो मान्दैन।
यो सामान्य हो, स्वाभाविक हो, यो परम्परादेखि चलिआएको यो सरकार,
परम्परादेखि चलिआएको। त्यसपछि नयाँ सरकार बनेपछि त्यो ढल्छ, त्यो भोलिपल्टदेखि नै यो ढल्छ, यो 4-5 दिनको कुरा हो। 2 हप्तापछि, अब पञ्चायतकालमा 2 हप्तापछि महाराजले यसलाई हटाएर अरूलाई ल्याइबक्सिन्छ भन्थे। अब प्रजातन्त्रकालमा पनि अब तपाईँको त्यस्तो कुराहरू धेरै सुनियो, गिर्जाबाबुलाई हटाएर अर्को आउने अथवा अर्को आउने भन्ने, त्यस्तो चाहिँ नि हुँदैन। हामीले जे अनुमान गरे हुन्छ।
मतलब यो के बेसलेस कुराहरू हुने, मतलब यतिकै हावाको भरमा
यो बेसलेस कुरा भन्दा पनि तपाईँको अब यसको आधारहरू, यो सरकार अहिले चाहिँ तपाईँको केही पनि हुँदैन भन्ने आधारहरू अलिकति बलिया आधार छन्। हेर्नुहोस्, यो सरकार त्यति बेला चाहिँ तपाईँको ढल्न सक्छ जति बेला शेरबहादुरजीको हात त कमजोर हुन्छ।
जस्तो
यो सरकारको तपाईँको सिरी खुरी ज्यान हुती जे छ त्यो शेरबहादुर प्राणतत्व त्यो सबै शेरबहादुरजीको हातमा छ।
प्राण
देउवाजीले आफूलाई एउटा खेलाडी साबित गर्नुभएको छ सत्ताको जलखेलमा। उहाँलाई चुनौती दिनु ठट्टाको कुरा होइन, सबैले देखाएको छ नि त्यो कुरा।
अहिलेको सरकारको साँचो शेरबहादुर देउवाको हातमा छ कि स्वयं केपी ओलीकै हातमा छ?
शेरबहादुर देउवाको हातमा छ, त्यो अभियस छ। शेरबहादुरले नभनिकन तपाईँको केही सरकार चल्दैन, त्यो बेकारको कुरा हो। ओलीजीले जतिसुकै दम्ब गरेर पनि म मेरो सरकार भने पनि यो वस्तु त यो शेरबहादुरजीले नियन्त्रण गर्नुभएको सरकार हो। किनभने इमिडिएटली आफ्टर ओली त शेरबहादुर नै आउने हो, काङ्ग्रेस नै आउने हो।
यस
त्यो आफ्नो चाहिँ तपाईँको जग त आफूले भत्काउँदैन नि।
मानेमा शेरबहादुर देउवा चाहिँ अलि बढी चतुर भनौँ या राजनीतिक खेलाडीको रूपमा स्थापित भएको
उहाँ अरू कुरामा मलाई थाहा छैन, सत्ताको खेलमा शेरबहादुरलाई तपाईँको चाहिँ मात दिन सक्ने अर्को चतुर खेलाडी देखिएको छैन।
काङ्ग्रेस पार्टीभित्र कि समग्र नेपाली राजनीतिभित्र?
समग्र नेपाली राजनीतिमा उसले घुमाइदिइराखेको छ। तपाईँले माओवादीसँग सोध्नुहोस्, अहिले प्रचण्डजी पश्चातापमा हुनुहुन्छ। शेरबहादुरजी जस्तो सजिलो मान्छेसँग उहाँले झगडा गर्नुभयो बिना सिद्धि, कुनै उनै नभइकन, विषय नै नभइकन, छलफल गर्न टेबलमा छलफल गर्नुपर्ने विषयहरूलाई उहाँले चाहिँ नि आधार बनाएर ओलीजी कहाँ चाहिँ तपाईँको शरण माग्न पुग्नुभयो। त्यो उहाँको ठुलो गल्ती थियो। कमसेकम नेपाली जनताले प्रचण्डजीबाट त्यो आशा गरेका थिएनन्।
प्रचण्डजी पश्चातापमा हुनुहुन्छ भन्ने कुरा चाहिँ नि कुन कुरालाई लिएर भन्न सकिन्छ?
मैले उहाँ पश्चाताप हुनुहुन्छ भनेर मैले भनेको छैन। उहाँ त्यो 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 पश्चाताप गर्नुपर्ने स्थितिमा पुग्नुभयो नि त उहाँले। उहाँले नेपाली काङ्ग्रेससँग व्यावसायिक सरकार चलाउनु जुन व्यावसायिक हिसाबले चलाउनुपर्छ त्यो सम्बन्ध कायम राखेर नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको कार्यक्रमहरूमा आलोचनात्मक दृष्टि नराख्ने अथवा माओवादीको कार्यक्रमहरूमा नेपाली काङ्ग्रेसले हस्तक्षेप नगर्ने खालका तपाईँको समझदारी बनाएर गएको भएदेखि यो अहिले यो झन्झट सन्झट केही आउँदैन थियो, उहाँले चलाइराख्नुहुन्थ्यो। र फेरि तपाईँको चाहिँ यस्तो मामलामा शेरबहादुरजी उदार पनि हुनुहुन्छ। अघिल्लो पल्टको काङ्ग्रेस माओवादी गठबन्धनलाई तपाईँ सम्झिनुहोस् त, कति स्मुथली गएको थियो होइन। त्यति बेला पनि प्रचण्डजीले न्यु खोज्नु भयो नि काङ्ग्रेससँग। चुनावपछि पनि त्यो गठबन्धन अगाडि बढ्ने रहेछ नि त, देखियो नि त त्यो।
भनेको प्रचण्डजीलाई अलिकति मात लागेछ।
अब के शब्द किन प्रयोग गर्नु? मात त हेर्नुहोस् लाग्छ, प्रचण्डजीले धेरै ठुलो दुःख गर्नुभयो होइन, त्यत्रो लडाइँ लड्नुभयो, जनतालाई चाहिँ तपाईँ एउटा लोकतान्त्रिक गणतन्त्रको बाटोमा हिँडाउनु भयो, सार्वभौम सत्ता जनतामा निहित हुने एउटा चाहिँ तपाईँको पुरा गर्नुभयो एउटा प्रतिज्ञा। त्यसमा उहाँलाई चाहिँ के भन्नुपर्ने जरुरत छैन।
आज प्रचण्डजीको स्थान कहाँ छ?
त्यो मैले पनि एक दुईजना माओवादी साथीहरूसँग सोधेको थिएँ, उनीहरूले के जवाब दिए भने प्रचण्डजीले चाहनु भएसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी रहिरहेको छ, किनभने नेपालमा कार्यकर्ता नभएका कम्युनिस्ट पार्टीहरू थुप्रै छन्, अहिले पनि छन्। प्रकाश भाइले चाहिँ गएर आफ्नो संवाददाताहरूलाई अनुसन्धान गर्न लगाउनु भयो भने यो तथ्य पत्ता लाग्छ। सबै कम्युनिस्ट पार्टीका स्वनामधन्य बुद्धिजीवी नेताहरूको सबैको पार्टी छ। अहिले माधवजी छुटेर जानुभयो, फुटेर जानुभयो भनेर हल्ला मचाउनु पनि केही जरुरत छैन। नेपाली कम्युनिस्ट आन्दोलनकै ट्रेन्ड त्यही हो, त्यसो हुनाले त्यसमा केही मेरो टिप्पणी नै छैन।
उहाँ प्रमुख राजनीतिको प्रमुख पात्रको रूपमा अथवा बनाउनु पनि सक्ने, भत्काउनु पर्ने सक्ने तहमा हुनुहुन्छ कि हुनुहुन्न प्रचण्डजी?
हुनुहुन्न, उहाँ भत्काउन सक्ने बनाउन सक्ने त अब हुनुहुन्न, अब हुनुहुन्न। मलाई मान्छेले टेस्ट गरे नि त,
उहाँ अब सहायक खेलाडी बनिसक्नुभयो कि सहायक खेलाडीमा पनि हुनुहुन्न?
होइन खेलाडी हुनुहुन्छ उहाँ। अब खेलाडीहरू सहायक पनि हुँदैनन्, तपाईँको नायक पनि हुँदैन, खेलाडी भने खेलाडी नै हुन्छ होइन।
खेलाडी नै भयो।
तर तपाईँले नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ नि इतिहास हेर्नुभयो भने पुष्पलालजी जस्तो मान्छे एक्लो पर्नुभयो, मोहन विक्रम सिंह जस्तो मान्छे एक्लो पर्नुभयो, मोहन वैद्य जस्तो मान्छे एक्लो पर्नुभयो, होइन? अब चित्रबहादुर केसीजी अहिले सङ्घीयता विरोधी हुनुहुन्छ, तर चाहिँ तपाईँको सङ्घीय संसदमै लम्पसार पर्नु भएको छ, त्यो पनि देखिरहनु भएको तपाईँले। त्यस कारणले यो नेपाली कम्युनिस्टको अथवा तपाईँको दक्षिण एसियाली कम्युनिस्टहरूको यो धार नै यस्तै छ कि प्रवाह नै यस्तै छ।
भनेपछि यो जुन सरकार छ, यी चिया गफहरू त चलिरहने भए, कफी गफहरू त भइरहने भए, सरकार ढल्छ कि भनेर तपाईँले अघि पञ्चायतकालदेखिकै उदाहरण दिइहाल्नुभयो। तर ढलिहाल्ने स्थिति चाहिँ वस्तुगत कारणहरू चाहिँ, आधारहरू चाहिँ
अब एकदमै चाहिँ तपाईँको शेरबहादुरजी जङ्गिनुभयो भने, उहाँलाई रिस उठ्यो भने, उहाँले यो चाहिँ ओलीजीले यो बढ्दै गर्नुभयो भने यो सरकार ढल्छ। र त्यो सरकार ढलेपछि चाहिँ तपाईँको फेरि कम्युनिस्ट पार्टीहरूको हालत के हुन्छ भन्न सकिँदैन, किनभने अहिलेको एमाले ओलीजीले धानेर धान्न सक्ने खालको एमाले छैन।
आम बुझाइ जुन छ नि,
एमाले भनेको चाहिँ तपाईँको एउटा मिश्रित राजनीतिक तत्त्वहरू समावेश भएको चाहिँ एउटा पार्टी हो कि
अहिले आम बुझाइ चाहिँ के छ भने एमाले भनेको चाहिँ टोटल केपी ओलीको निर्देशनमा इसारामा चल्छ भन्ने,
गलत कुरा हो। पावर सेन्टरहरू थुप्रै जन्मिसके अहिले एमालेभित्र अहिले 4-5 वटा शक्तिशाली पावर सेन्टर छ,
उहाँको एब्सोल्युट केही पनि चल्दैन त्यसपछि।
एब्सोल्युट केही छैन। तपाईँले अगाडि नै देखिराख्नु भएको छ नि। र तपाईँले चाहिँ एउटा यति त अनुमान गर्न सकिन्छ नि प्रकाशजी, परराष्ट्र मन्त्री भारत जानुभयो, आफ्नै पदीय दायित्व अनुसार जानुभयो र उहाँलाई चाहिँ भारतका प्रधानमन्त्रीले जुन प्रकारको सम्मान दिनुभयो त्यो छिमेकी राजनीतिमा एउटा सङ्केत त हो नि, कि होइन? त्यो सङ्केतलाई तपाईँ होइन भन्न सक्नुहुन्छ?
सकिँदैन। तर
अनि अर्को चाहिँ नि कुरा छ फेरि तपाईँको अहिले यो संयुक्त राष्ट्रसङ्घको चाहिँ बेलामा पनि सम्मेलनमा पनि त्यो साइड लाइनमा पनि नभेटिने भए ओली र मोदी भन्छन्। त्यो स्वाभाविक हो। एक त त्यो साइड लाइनमा भेट्ने भन्ने केही हुँदै होइन, हेलो हाई गर्ने, नमस्कार गर्ने, हात मिलाउने, त्यसो केही अर्थै छैन। भेटिँदैन, अब भिडमा भेटिँदैन भने भेटिँदैन। त्यसको कम्पेन्सेसनमा चाहिँ तपाईँको कोलम्बिया र हार्वर्डमा ओलीजीले भाषण गर्ने समाचार आएको छ। त्यो समाचारको के अर्थ हुन्छ? नेपालको प्रधानमन्त्रीले जतिसुकै विद्वता छाटे पनि शेरबहादुरजीले नै कोलम्बियामा भाषण गर्नुभएकै हो, अरू प्रधानमन्त्रीले पनि गएर गरेकै हुन्। त्यस कारणले यसलाई म चाहिँ साह्रो चाहिँ तपाईँको ओलीजीको चाहिँ सबल पक्ष this that म भन्न चाहन्छु।
मतलब त्यसले कुनै कुरा स्थापित
मेरो एउटा कुरा छ हेर्नुहोस्, ओलीजीमा अलिकति ओलीजीमा ज्ञान छ, त्यो ज्ञानको चाहिँ विवेकपूर्ण तपाईँको प्रयोग चाहिँ उहाँले गर्नु। ओलीजीमा विशद ज्ञान छ, नभएको होइन।
प्रयोग चाहिँ किन गर्नुहुन्न?
अब त्यो त मलाई थाहा छैन। अब तपाईँले मलाई सोध्नु होला उहाँले चुच्चे झन्डा किन बनाउनु भयो, के चुच्चे नोट किन बनाउनु भयो भन्नु होला, अथवा उहाँले ठोरीमा राम जन्मेको कुरा किन उठाउनु भयो भनेर सोध्नु होला। यो त्रेतायुगका कुराहरू त मलाई कसरी आउँछ र हेर्नुहोस्, मलाई त एउटै कुरा आउँछ, नेपालको राज्य सत्तामा सनातनदेखि वालपोल भन्ने चाहिँ तपाईँको एउटा बेलायतका प्रधानमन्त्री थिए, प्रथम प्रधानमन्त्री सर रबर्ट वालपोल भन्छन् क्या अरे, रबर्ट भन्छ के भन्छन्, उनले चाहिँ तपाईँको शासन प्रशासनमा एउटा नीति चलाएका थिए, ब्राइबरी पोलिसी, घुस खुवाउने। घुस भन्ने शब्द, ब्राइब भन्ने शब्द नै त्यहीँबाट आएको हो। इतिहास पढ्नेले, इतिहासका ज्ञाताहरूले त्यो कुरालाई बुझेका छन्, बुझ्छन्, त्यसलाई प्रयोग गरिएको छैन। किनभने बेलायती तपाईँको चाहिँ नि लोकतान्त्रिक शासन, प्रजातान्त्रिक शासनको अरू पक्षहरूले त्यो पक्षहरूलाई अलिकति तल पारेको छ कि जहाँ धेरै गरिबी हुन्छ त्यहाँ धेरै चाहिँ तपाईँको घुसको चर्चा हुन्छ। एकताको चाहिँ तपाईँको जापानमा त घुस यस्तो चल्छ, यो जापानीहरू प्रत्यक्ष घुस लिँदैनन्, तर हरेक घरमा बुद्धको मूर्ति बनाएर राखेको हुन्छ, त्यो मूर्तिमा लगेर चढाउने हो पैसा भन्ने पनि चलेको थियो।
ठुलै धेरै धेरै भाष्यहरू चलेका छन् त्यसमा। त्यस कारणले तपाईँको यहाँ उहाँ चाहिँ एकदम स्वच्छ प्रधानमन्त्री हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भनेर कसैले भन्यो भने यो पछिल्लो समय 2047 सालपछिका प्रधानमन्त्रीको कुरा गरेर एउटा मान्छेलाई छोडेर अरू कोही पनि छोडेको छैन। त्यो मान्छे त्यो 6 महिनामै लखेटिहाल्यो, 6-7 महिनामै पदबाट हटाइहाल्यो, सिद्धियो।
कृष्णप्रसाद भट्टले
तपाईँले भन्नु
बाँकीले फुर्ती नगरे भयो।
बाँकीले कसरी फुर्ती गर्नु पर्दैन।
अहिले त्यसमै सरकार सुरक्षित रहेछ, विभिन्न कारणले सुरक्षित रहेछ,
सरकार चाहिँ नि मैले तपाईँलाई भनेँ नि, सरकार चाहिँ नि तपाईँको देउबाजीले लाग्यो यो प्रतिकूलतातर्फ बग्दैछ यो सरकारले भनेर उहाँलाई लाग्यो भनेदेखि यो सरकार ढल्छ।
तर हामी सरकार सुरक्षित रहेछ हामीले हेर्ने त परिणामबाट हो नि त
मैले तपाईँलाई शर्त राखेको छु, देउबाजीलाई लाग्नु पर्यो। यहाँ तपाईँले चाहिँ नि यताबाट राजनीति लिएर आएर उता जोडेर, उता जोडबाट ल्याएर यता जोडेर हुँदैन, उहाँलाई लाग्नुपर्छ। देउबाजीलाई लाग्यो कि यो ठिक भइरहेको छैन, लाग्यो भने
भन्ने उहाँलाई लाग्यो, त्यो उहाँको नितान्त निजी कुरा भयो त्यो त।
अब त्यो त्यही भइरहेछ।
त यो सरकारले पर्फर्मेन्स चाहिँ किन दिन सकिराखेको छैन
इच्छा शक्ति नै छैन, ढुकुटीमा पैसा छैन, इच्छा शक्ति छैन काम गरौँ भन्ने, एकजना मान्छे शुद्ध छैन, सबैभन्दा शुद्ध भनेका काङ्ग्रेसीहरूको ताल त्यो छ, एमालेहरूको ताल त्यो छ, तपाईँको चाहिँ नि भर्खर भर्खर आएका नयाँ पार्टी रासोपाहरूले जिस्काउन थालिसके, के गर्नु त तपाईँले? दुइटै पार्टीमा छन् नि त्यही त इलिमेन्ट्सहरू त।
भनेपछि त जो प्रधानमन्त्री भयो
तपाईँको रासोपालाई चाहिँ नि तपाईँको यो सहकारी छलीमा चाहिँ नि त्यत्रो के ठगीमा चाहिँ नि त्यत्रो हामीले चाहिँ नि आलोचना गऱ्यौँ, आखिर नेपाली काङ्ग्रेसकै मान्छे पर्नुभयो, सबैभन्दा इमान्दार, दुःख पाएको होइन, अन्यायमा पर्या भने मान्छे, के भन्नु तपाईँ?
भने मान्छे
वालपोल जीवित हुनुहुन्छ, उहाँको हावा आत्मा चाहिँ तपाईँको पशुपतिनाथको मन्दिर वरिपरि घुमिरहेको छ।
घुस
यहाँ जतिसुकै तपाईँ चर्को ठुलो कुरो गरे पनि प्रचण्डजीको चाहिँ नि बहिर्गमनको कारण पनि त्यही हो। यहाँ कुनै सैद्धान्तिक बहिर्गमनको दिसको द्याटको कुरा होइन,
भनेपछि त प्रधानमन्त्रीले यो सरकारले पर्फर्मेन्स दिएन, परिणाम दिएन भनेर चिन्ता गर्नै परेन, किनभने परिणाम दिने खालको सरकारै भएन।
भएन।
तर अघि तपाईँले एउटा शब्द बडा मिठो प्रयोग गर्नुभएको थियो, विषाद ज्ञान छ केपी ओलीसँग भनेर।
हो, सत्य हो त्यो। उहाँले पढ्नु भएको छ,
परिणाम दिन नसक्ने ज्ञानको के अर्थ छ
किताबमा पढेका ज्ञानले के परिणाम दिन्छ? पुरानो अहिलेको जमानामा पुराण मात्रै पढेर, पुराण एउटा तपाईँको सब्सट्यान्सियल कुरा हो, पढ्नुपर्छ, त्यसको ज्ञान हामीलाई काम लाग्छ, तर त्यो मात्रै पढेर भएन नि। तपाईँ आफ्नो विवेकलाई थन्क्याएर तपाईँको चाहिँ नि पुराणको विवेकमा भयो किन थाहा पाउनुहुन्न। तपाईँले पुराण पढ्दाखेरि पनि विवेकशील भएर पढ्नु पर्यो। उहाँको अहिले चाहिँ तपाईँको अब त्यही टेलिभिजनमा पत्र पत्रिकामा देखिने कुराहरू हेर्नुहोस्, उहाँले डेमोन्स्ट्रेटिभ कामहरू बढ्ता गर्न थाल्नु भएको छ। हिजो मात्रै, हिजो कि अस्ति कुन दिन एउटा बच्चीलाई चाहिँ नि उहाँ आसनमा लिएर बस्नुभयो। आफूप्रति तपाईँको सहानुभूति क्रिएट गर्न खोजिरहेको छ क्या। कुनै पनि एउटा दृढ मान्छेले आफूप्रति सहानुभूति जागोस् भन्ने सोच्दैन, दृढतापूर्वक काम गर्छ, सहानुभूतिको आधारमा काम गर्छ। उसले दृढतापूर्वक गरेको कामले उसको कीर्ति फैलाउँछ। राजनीतिमा यो सहानुभूति, आँसु, रोना धोना केही मतलबै छैन यसको। तपाईँले भनेर घुस बन्द हुन्छ आज? अहिले सबै चाहिँ तपाईँको चाहिँ राजाको पाला यस्तो थिएन उस्तो थिएन भन्छन्।
भन्छन्।
राजाको पाला के के भएको थियो भनेर त्यो इतिहास पल्टाउने कसैलाई हिम्मत छ? एकताको तपाईँको यस्तो थियो कि नन गजेटेड अफिसरहरूले मात्रै घुस खान्थे नेपालमा, त्यो भाष्य नै तयार भएको थियो। किनभने अखबारमा ठुला अखबार के अरे अखबारहरूमा ठुला कर्मचारीले गरेको चाहिँ नि अपराध, आर्थिक अपराधहरूको त उल्लेखै हुँदैन थियो।
अब त्यसो भए त यो परिणाम दिन नसक्ने सरकार यति समय टिक्छ, यति समय टिक्यो भन्ने कुराको पनि त अर्थ भएन नि त होइन? मानौँ न यो 2 वर्षै टिक्यो रे,
मैले त तपाईँको चाहिँ नि प्रचण्डजीलाई मैले लेखेर पनि आफूले भेटेर पनि सल्लाह दिएको हुँ कि तपाईँ मध्यावधि चुनाव गर्नुहोस्, त्यसले चाहिँ तपाईँको एउटा केही छान्न सक्छ। धेरै आशा नगर्नुहोस्, तर केही न केही फिल्टर चाहिँ हुन्छ भनेर भनेको थिएँ। अब उहाँले त्यो साहसै गर्नु भएन।
हिम्मत गर्नु भएन। अहिले त्यसो भए छिट्टै सरकार ढल्ने लक्षण देखिएन, त्यसमा अघि तपाईँले प्रश्नसँग बताइसक्नु भएको छ शेरबहादुर।
म अब यसमा म भन्न सक्दिनँ। हेर्नुहोस्, अब शेरबहादुरजीको चाहिँ नि तपाईँकोलाई लाग्यो कि यो सरकार चाहिँ नि जति दिन राख्यो त्यति दिन यो खराबै गर्छ यसले भन्ने लाग्यो भने त भोलि जान्छ यो सरकार। ओली संयुक्त राष्ट्रसङ्घ पनि जानु पाउनु, किनभने त्यो तपाईँको अहिलेको सत्ताको साँचो भनेको तपाईँको शेरबहादुर देउवाको हातमा मात्रै छ। उहाँसँग चाहिँ तपाईँको गैर वामपन्थी भोटहरू सबै उहाँको हातमा छन्, काङ्ग्रेसको मात्रै होइन।
त्यसमा प्रचण्डजीले भने पनि भएन कि उहाँले एउटा घोषणा गर्नु पनि म प्रधानमन्त्री बन्दिनँ, जो प्रधानमन्त्री बन्ने हो आयो भने म
अब कसले बनाउँछ उहाँलाई बन्ने प्रधानमन्त्री? त प्रधानमन्त्री बन्न पहिले त उहाँले अब उहाँको पार्टीले बहुमत लिएर आउनु पऱ्यो, जित्नु पऱ्यो, पार्टी सङ्गठनमा लाग्नु भएको छ, त्यसको लागि पनि 1-1.5-2 वर्ष त लाग्ला होइन। एउटा चाहिँ तपाईँको जनयुद्धको आन्दोलनलाई चाहिँ तपाईँको 17-18 वर्ष लाग्यो त्यो पाक्नलाई। यो त तपाईँको सरकार बनाउने मत धेरै लिएर आउने, सरकार बनाउने मत लिएर आउने अनि विकास गर्ने भन्ने कुरो हो। अलिक धेरै लाग्छ टाइम,
उहाँले चाहेर प्रधानमन्त्री हुने, उहाँले चाहेरको मान्छे प्रधानमन्त्री हुने दुइटै कुरा भएन।
नहुने भन्ने छैन,
त्यसो भए एउटा मलाई रोचक लागिरहेको कुरा चाहिँ अहिले सदनमा र बाहिर पनि एमाले र माओवादीको बिचमा चाहिँ बडा चर्को वाक युद्ध देखिराखेको छु म।
छैन।
जस्तै सदनमा अस्ति देखियो त्यो हिंसा भन्ने शब्द किन भनेको, त्यो शब्द डिलिट गर्नु पर्यो, हटाउनु पर्यो, असंसदीय शब्द भयो आदि इत्यादि।
हिंसा भन्ने शब्द असंसदीय त हुँदै होइन। यत्रो वर्ष हिंसा झेलेर आएको मुलुकले के असंसदीय शब्द भन्ने, त्यो कतिपल्ट प्रयोग भइसक्यो। अघिल्लो गणतन्त्रभन्दा अघिल्लो चाहिँ तपाईँको संसदमा पनि धेरैपल्ट यो सब प्रयोग भएको शब्द हो। कहाँबाट हटाउनुहुन्छ तपाईँ? तपाईँको नेपालीको मानसिकताबाट हटाउन सक्नुहुन्छ त्यो कुरा? तपाईँको त्यत्रो ठुलो चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको 17,000को त कुरा म धेरैपल्ट तपाईँसँग गरेको छु मेरो प्रकारले। 17,000 मात्रै मान्छे मरेका होइनन्, भौतिक रूपले मर्ने मान्छेहरू गन्दाखेरि 17,000 भयो होलान्, नगन्दा कति होलान्, नगनेका चाहिँ नगनिएका। त्यो 17,000ले चाहिँ तपाईँको 17 लाख मान्छेलाई असर गरेको छ, बस पर्सनल व्यक्तिगत रूपमा असर गरेको छ। त्यो कुरालाई बिर्सिनु भएन नि। एउटा पुरा भेगलाई असर गरेको छ। त्यसको ठेकदारी प्रचण्डजीले मात्रै अथवा सरकारले मात्रै अथवा ओलीजीले मात्रै देउवाजीले मात्रै लिएर हुँदैन, त्यो सकिँदैन।
त्यो हिंसा भन्ने शब्दमा चाहिँ माओवादी किन यति धेरै खिट्टीमा खेलिराखेको छ त?
हिंसा एउटा यथार्थ हो। हेर्नुहोस्, त्यसो हुनाले माओवादी, काङ्ग्रेस, एमाले सबैलाई त्यसलाई स्वीकार गर्नुपर्छ। यत्रो वर्ष हिंसात्मक चाहिँ तपाईँको आन्दोलनमा झेलेर आएको चाहिँ उसले हिंसालाई भने यो शब्दै होइन भनेर भन्नु मिल्दै मिल्दैन।
संसदमा त्यो शब्द जुन प्रयोग गरे योगेश भट्टराईले, यो उसबाट हटाउनु पर्यो, रेकर्डबाट हटाउनु पर्यो भनेर ऊ जुन अड्डिराखेको छ नि, त ऊ सत्ता पक्षलाई कसरी ट्र्यापमा पार्ने भन्ने इस्यु खोजिराखेको छ।
ट्यापमै पर्दैन त्यो तपाईँको यो नभएको, सोच्ने कुरा नभएको, सोच्ने दिमाग नभएको। धेरै पढेर अथवा धेरै जानेर धेरै नजानेर मात्रै त्यो मान्छे विद्वान हुँदैन नि। विद्वान हुनलाई त पहिले त सोच्न जान्नु पऱ्यो नि।
त्यसपछि अहिले माओवादीले ट्र्यापमा पारेर यो सरकार सत्ता पक्ष
कहाँबाट के हुन्छ भने न यो त नम्बरमा चल्ने भइसकेको छ अहिले। मैले तपाईँलाई भनेँ त, तपाईँको यही हालत हो भनेदेखि र चाहिँ यही रिडिङ गर्ने हो भने भोलि चाहिँ नि तपाईँ लेखेर राख्नुहोस्, धेरै असन्तुष्ट ओलीजीको चाहिँ नि अध्यक्षताबाट असन्तुष्ट भएका धेरै मान्छे माधवजीलाई जोइन गरेर सरकारमा आउन सक्छन्। त्यति बेला माधवजी शेरबहादुरजी मिलेर अरू तत्त्वहरू मिलेर पनि सरकार बन्छ। त्यसमा कुनै कुरो छैन, ठुलो कुरो छैन।
भनेपछि यो लफाजीको कुनै अर्थ रहेन। हिंसा, अहिंसा, जनयुद्ध, धनयुद्ध, यो लडाइँ गरिराख्नु
ए यो बेकारको यो सबै यो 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 अल्मल्याउने कुरा हो। मान्छेलाई केही पनि भएको छैन, अल्मल्याउनु त पऱ्यो नि। कहिले बालिकालाई ऊ लिएर अल्मल्याएको छ, कहिले गीत बजाएर अल्मल्याएको छ। प्रधानमन्त्रीको काम त्यही हुन्छ।
बालेनसँग पनि भिडिराख्नु भएको छ। म
किन भिडिराख्नु भएको छ त्यो उहाँ नै जान्नुहोस्।
प्रधानमन्त्रीको कद सुहाउँदो, ओहदा सुहाउँदो काम हो कि होइन यो?
उहाँले ओहदा सुहाउँदो काम गर्नुभएको छ। उहाँको दौरा सुरुवाल हेर्नुहोस्, उहाँको रहनसहन हेर्नुहोस्, बसाइ हेर्नुहोस्, एकदम चाहिँ तपाईँको महासामन्तको भन्दा कम छैन। त्यस कारणले त्यो रहन सहन त्यसमा चाहिँ कुरा नगर्नुहोस्। उहाँ बालेनसँग अथवा रविसँग किन झगडा गर्नुहुन्छ अथवा किन मिल्नुहुन्छ भन्ने कुराको त्यसलाई पनि गम्भीरतापूर्वक नलिनुहोस्, त्यसो केही पनि छैन।
तर प्रधानमन्त्री त एउटा संस्था हो नि।
अथवा अहिले भन्दै हुनुहुन्छ यो कुरा, कुन चाहिँ प्रधानमन्त्रीले त्यो प्रधानमन्त्री भन्ने संस्थाको प्रतिष्ठा राखेका छन्, इज्जत राखेका छन्? गिरिजाबाबुले राख्नुभयो, शेरबहादुरजीले राख्नुभयो, उहाँहरूले चाहिँ नि काङ्ग्रेसका चाहिँ दुइटै ठुला नेता, एउटा सानो देउबाजीलाई त्यति बेला सानो गिरिजाप्रसाद पनि भनिन्थ्यो, उहाँहरूले चाहिँ तपाईँको त्यो निर्ममतापूर्वक एउटा चाहिँ इमान्दार प्रधानमन्त्रीले संसदबाट गलहत्यार निकाल्दा के गर्नुभएको थियो? प्रतिष्ठा रहेको थियो। कहीँ न कहीँ पाप त कहीँ न कहीँ रियाक्ट गर्छ नि। आजको दिनमा चाहिँ तपाईँको काङ्ग्रेसका अथवा एमालेका र माओवादीका ठुलो परिवर्तनकारी माओवादी कुन चाहिँ नि मान्छे चोखो छ, शुद्ध छ, भ्रष्टाचारमा लिप्त छैन, बोलीले मात्रै सुन्ने? तपाईँको न्याय प्रणाली भ्रष्ट छ, पुलिस प्रशासन भ्रष्ट छ, सेनामा भ्रष्टाचार घोस्न थालेको छ, गृह प्रशासनको त्यो हालत छ, बाटोघाटो पुल पुलेसा तपाईँको सिक्टा फिक्टा रिक्टा सबै सत्यानाश भइसकेका छन्। देशमा कुनै हिँड्न लायक बाटो छैन। उहाँहरू यहाँ चार बन्ज्याङभित्र बसेर भैँसेपाटीमा बसेर चाहिँ ध्यान गर्दै हुनुहुन्छ। के अर्थ हुन्छ त्यो? उहाँहरूले त्यो लग्जरी भोगिराख्नु भएको छ नि। सुकुम्बासीको घर छैन, तपाईँ 20-40 मिटरको चाहिँ त्यो ऊ लगाइदिनु भएको छ, फेरि त्यो 40 मिटरवालालाई 20 मिटरवालालाई 20 मिटर थप गरेर दिन लाग्नु भएको छ, त्यही ल्यान्ड लर्डले नै दिन राख्नु भएको छ। असली सुकुम्बासीको पहिचान छैन, असली गरिबको पहिचान छैन। तपाईँको घरमा माग्न आउने, तपाईँलाई माया लाग्यो भने त्यसलाई पहिचान गर्नुहुन्छ।
भन्नु त सिङ्गो राज्य प्रणाली नै एउटा कस्तो खालको भने न कुनै सिस्टममा चलेको छ न कुनै विधिमा चलेको छ।
तपाईँको चाहिँ नि तपाईँले इतिहासको किताबहरू पढ्नुभयो भनेदेखि राणाजीहरूले पनि यति नकचरो हिसाबले शासन चलाएको थिएनन्। उनीहरूको पनि एउटा तपाईँको चाहिँ मान्छे देख्दाखेरि चित्त बुझ्दै किसिमले चलाएका थिए, नत्र 104 वर्षसम्म राणा शासन के टिक्छ टिक्छ र
यो झन् त्योभन्दा पनि बेसरम ढङ्गबाट चल्यो।
बेसरम ढङ्गबाट चल्यो। यसले लोकतन्त्रको मर्यादा राखेको छैन। लोकतान्त्रिक नेताहरूले नै लोकतन्त्रको मर्यादा नराखेपछि अरू कसले राख्ने?
यो हाम्रो राजनीति चाहिँ निकासै नदेखिएको, निकास नै निकाल्नु नसक्ने प्रकारको के सुरुङतिर पसिराखेको छ?
छैन। यो के निकास त स्पष्ट छ नि।
ए
तपाईँले अलिकति चाहिँ तपाईँको आफ्ना आचरण, आफ्नो राजनीतिक आचरणहरूलाई बदल्नुभयो भने, अलिकति विवेकशील हुनुभयो भने, अलिकति जनताको पक्षबाट सोच्ने हुनुभयो भने राजनीति के संसारमा यही राजनीति चलिरहेको छ। मैले तपाईँलाई अघि वालपोलको कुरा सुनाएँ।
तर हाम्रो
वालपोलले चाहिँ तपाईँको पुरा पद्धतिलाई बनाए।
आम जनतामा देखेको जुन निराशा छ नि, त्यसले चाहिँ नि कहिलेकाहीँ व्यवस्थाकै विकल्पको नि वकालत गर्छ, नेतृत्वको विकल्प
अब मेरो होइन, हेर्नुहोस्, आम जनता सबले त्यो राजनीतिक विसङ्गति विकृतिलाई भोगेकै छैन। त्यो तपाईँको सहकारीमा पैसा थुपार्ने मान्छेलाई म आम जनता भन्दिनँ। त्यसले पैसा कमाएर सहकारीमा थुपारे हो नि, होइन?
हो।
ऋण लिने पो आम जनता हो त, जसको घरबार गयो सबै गयो। आम जनताको कसले यो चिन्ता राखेको छ? आम जनताको लागि सरकारै छैन, आम जनताको लागि तपाईँको चाहिँ पद्धति नै छैन।
अहिले उहाँले जुन यो छानबिन गरिराख्नु भएको छ नि यो सहकारीमा ठगी प्रकरणको, कुनै टुङ्गो लाग्छ यसबाट भन्ने तपाईँलाई?
अब उहाँ सहकारीको ठगी प्रकरणको छानबिन गर्ने चाहिँ जो नेताजी हुनुहुन्छ सूर्य थापा, हाम्रा प्रिय भाइ पत्रकार हुनुहुन्थ्यो पहिले, उहाँले चाहिँ सहकारीको चाहिँ त्यो प्रधानमन्त्रीसँग छलफल गर्दै हुनुहुन्छ। अब संसदको चाहिँ समितिले गएर प्रधानमन्त्रीसँग छलफल गरेर कहीँ देख्नु भएको छ दुनियाँमा? त्यो त बडो पावरफुल पो हुन्छ संसदको समिति त,
सरकारलाई निर्देशन दिने हैसियत राख्छ।
सरकारलाई निर्देशन दिने बढी हो त्यो। म त छक्क परेँ, ओलीजीसँग छलफल गर्दै हुनुहुन्छ प्रधानमन्त्रीसँग सूर्य थापाले भनेर।
आफूले त नपढ्या नजाने कुरो पऱ्यो हेर्नुहोस्, यो
नयाँ संसदीय अभ्यास आयो।
आयो होला जस्तो लाग्यो।
मतलब यो मतलब प्रधानमन्त्रीको इसारा जता हुन्छ त्यसअनुसारको संसदीय समितिले छानबिन गर्ने देखियो त्यो।
यहाँ तपाईँको इसारा कसले दिन्छ भन्ने कुरै थाहा भएन क्या, प्रधानमन्त्री पनि होइन।
ए प्रधानमन्त्री पनि होइन।
तपाईँको चाहिँ नि पञ्चायतकालमा बडो प्रचलित तपाईँको चाहिँ एउटा ऊ थियो, भनाइ थियो क्या, भूमिगत गिरोह भन्ने। भूमिगत गिरोह त्यति बेला भूमिगत गिरोहका नायकहरू भनेर कमल थापा, शरदचन्द्र शाह अरूहरूलाई लिन्थे होइन। त्यो भूमिगत गिरोह चाहिँ तपाईँकोमा त्यो भूमिगत गिरोह अहिले पनि छ, तर मानिसहरू बदलिएका छन्। अब त्यहाँ कमल थापा छैनन्, शरदचन्द्र शाह छैनन्, अरू अरू को को थिए त्यो छैनन्, तर त्यो गिरोह चाहिँ छ। यो काठमाडौँ उपत्यका अलिकति समृद्ध हुन थालेपछि यो गिरोहहरू बलियो भएको छन्।
हिजो पनि भूमिगत गिरोहले नै राज्य सत्ता सञ्चालन गर्थ्यो, आज पनि भूमिगत गिरोहले नै राज्य सत्ता सञ्चालन गर्छ।
थर्काएर चाहिँ तपाईँको आफ्नो काम बनाउने। पहिले त आफ्नो इस्युलाई पपुलराइज गरायो हेर्नुहोस्, म त यो गरिब जनताको लागि मैले यसो गर्दै थिएँ उस्तो गर्दै थिएँ भन्यो, अनि त्यही एजेन्डा बोकेर सरकारलाई थर्कायो अनि सरकारसँग लियो गयो। तपाईँ अहिलेसम्म तपाईँको पार्लियामेन्टले सिक्टा सजाय सिँचाइ योजना चाहिँ नि धुलो धुसरित भयो भन्ने त्यो सर्वोच्च अदालतको चाहिँ फैसलालाई अहिलेसम्म किन उ गरेन, छानबिन गरेन? त्यत्रो चाहिँ तपाईँको आयोजना धुलो धुसरित हुन्छ कि त्यो विक्रम पाण्डेको आयोजना भएको हुनाले त्यसको छानबिन हुनु नहुने हो कि के हो?
भनेपछि यो सहकारी काण्डको पनि कुनै त्यसमा टुङ्गो लाग्ने अथवा यसले कुनै त्यस्तो
मलाई त्यस्तो लाग्दैन, टुङ्गो लाग्छ जस्तो मलाई लाग्दैन।
नयाँ नयाँ पात्रहरू पनि जोडिएर आए, जस्तो कङ्ग्रेसकै धनराज गुरुङ पनि जोडिएर आए अब यसमा।
त्यो मैले तपाईँलाई अघि नै भनिसकेँ, अरू जोडिन्छन्। अब धनराजजी चाहिँ नि अब अहिले सत्तामा छन्, अब उनले चाहिँ नि नक्कली डाइभोर्स गरेको कुरा आइरहेको छ होइन, उनी क्रान्तिकारी भएको छन्।
तर होइन भने अस्ति मसँग यहीँ आए, रोए पनि बिचरा,
अब रोएर त त्यो सबै त्यो नेपालीले जानेकै त्यो रुन हो, हार्न लागेपछि रुने हो।
रोएर मुक्ति पाइन्छ कि पाइँदैन?
अब नेपालमा जानेको राजनीति कि रुवाउने हो कि रुने हो,
आफू पावरफुल हुँदा अर्कोलाई रुवाउने, आफू कमजोर भएपछि
आफै रुने।
भनेपछि त यो राजनीतिमा लागेको शुद्ध मानिस खोज्नु भने त बडा मुस्किल काम हुने भयो हामी कहाँ।
होइन, हामी कहाँ मात्रै होइन, अन्त पनि यस्तै हो। तपाईँको त्यो यसलाई चाहिँ हामी कहाँ भनेर जेनरलाइज नगर्नुहोस्। हामी कहाँ तपाईँको चाहिँ दरिद्रताले गर्दाखेरि हामी कहाँ कल्चर छैन, हामीले चाहिँ तपाईँको धेरै कुरा जाने पनि छैनौँ, हाम्रो शिक्षाको स्तर पनि अन्तर्राष्ट्रिय स्तरको शिक्षा छैन, हाम्रो पढाइ पनि त्यस्तै छ होइन। हामी अब चाहिँ तपाईँको के छ भनेदेखि विदेश जाने भने किन जाने भने पढ्न जाने भन्छौँ, अनि त्यहाँ गएर हामी चाहिँ तपाईँको 12औँ वर्षसम्म चाहिँ टोइलेट सफा गरेर बस्छौँ। यस्ता कुराहरू छन् हामी कहाँ। हेर्नुहोस्, यो निर्धनताले, दरिद्रताले, विपन्नताले, अविकासले उत्पन्न गर्ने समस्याहरूले घेरिया छौँ हामी। तर तपाईँ त हिन्दुस्तानलाई हेर्नुहोस् अथवा तपाईँको चाहिँ जापानलाई हेर्नुहोस् अथवा अस्तिसम्मको अहिलेकै बङ्गलादेशलाई पनि हेर्नुहोस्, उभिरहेका छन् त उनीहरू होइन। त्यत्रो विशाल चाहिँ तपाईँको चिनले त्यत्रो ठुलो प्रगति गर्यो, अब अहिले इकोनोमी स्लो डाउन हुन थाल्यो, अब उसको साख अलिकति गिर्ला, त्यो अर्कै कुरा हो। तर इस्ट्याब्लिस त भयो नि सुपर पावरको रूपमा।
इस्ट्याब्लिस भयो पूर्वाधारहरूको सेक्टरमा त्यत्रो।
अनि त्यो कुरालाई चाहिँ नि हाम्रा माओ सेतुङका शिष्यहरू, स्वनामधन्य शिष्यहरू, मार्क्सवाद, लेनिनवाद, माओवादका चाहिँ तपाईँको कट्टर अनुयायीहरूले बुझ्नुपर्छै पर्दैन। मार्क्स त्यतिकै मार्क्स त भएको थिएनन् होला।
यो सहकारी छानबिन कमिटी यत्तिकै झिसमिस भयो र त्यसले कुनै खास निष्कर्ष निकाल्न सकेन भने त धेरै मान्छेहरूलाई खुसी पो दिउने भयो त होइन?
अब यो मैले त प्रकाश यो सहकारी छानबिन समिति भन्ने कुरा चाहिँ नि नै बुझेको छैन, यसको डाइमेन्सन के हो पनि मलाई थाहा छैन है। यसको डाइमेन्सन पनि थाहा छैन, यो के हो भन्ने पनि थाहा छैन, यो सहकारी ब्याङ्किङ सिद्धान्त भने पनि थाहा छैन, मलाई के पनि थाहा छैन, साँच्चै थाहा छैन।
किनभने यो बुझि नसक्नु छ। न यो ब्याङ्किङ सेक्टरभित्र पर्छ, न तपाईँको साहुकारहरूको क्षेत्रभित्र पर्छ, यो कहाँभित्र पर्छ?
एउटा
त्यो आजको मात्रै कुरा हो र त्यो एकजना चाहिँ नि बस्नेतले चाहिँ तपाईँको सुरु गरेको त्यो सहकारीको हल्ला अहिलेसम्म चलिरहेको छ। दसौँ वर्ष मैले रिपोर्टिङ गरेँ त्यो सहकारीको हल्लाको
चलेकै छ, भएकै छ।
भएको। अब मैले एउटा
मतलब यो होइन, यो समितिले राम्रोसँग मतलब रिपोर्ट दिनु सकेन अथवा यो समितिले सबैलाई चोखाइदियो भने त सबैभन्दा हाई सन्चो त रविजीलाई हुने भयो नि त,
आजसम्म तपाईँ चाहिँ प्रकाश भाइ कसलाई सन्चो हाई सन्चो हुन्छ कसलाई हुँदैन त्यो कुरामा हामी नजाउँ।
होइन?
अहिलेसम्म चाहिँ संसदीय छानबिन समितिहरूले गरेको प्रतिवेदन एकपल्ट पढ्नुहोस् तपाईँ, सबै, यो मात्रै होइन सबै पढ्नुहोस्। त्यो प्रतिवेदनको चाहिँ तपाईँको चाहिँ निष्कर्ष न निष्कर्ष हुन्छ त्यसमा, न त्यसको उपसंहार हुन्छ। त्यस्तो पनि प्रतिवेदन हुन्छ कहीँ दुनियाँमा?
यो पनि त्यसो भए 2 दिनको रमिता मात्रै हो।
अब यो तपाईँको एउटा यो पोलिटिकल खेल खेल्न खोजेका छन् जो इन्भल्भ छन् सहकारी आन्दोलन के अरे यो घोटालामा, उनीहरूले पनि पोलिटिकल गेम खेल्न खोजेका छन् होइन। अब अरूले पनि त्यही पोलिटिकल गेम खेल्न खोजेका छन्, सबै छन् नि। तपाईँको यहाँ रासोपा मात्रै छ अथवा काङ्ग्रेस छैन अथवा एमाले छ अथवा माओवादी छैन भन्ने त्यस्तो केही छैन, सबै छन्।
यहाँ सबै छन्।
हमाम में सब नङ्गे हैं। हेर कहिलेकाहीँ कुनै न कुनै अन्तरकुन्तरमा खोतलिहाल्छ।
अलिकति अगाडि बढ्ने हो भने चाहिँ त्यसमै हाम्रो राजनीति भनेको चाहिँ यो अन्डा नपार्ने कुखुरा पऱ्यो।
हाम्रो राजनीतिले अन्डा बतासे फुल पार्ने कुखुरा भन्नुहोस् न, बतासे फुल कोर्न सक्दैन नि कुखुराले होइन, त्यसको चल्ला पनि निक्ल्दैन। त्यही हो, यो दिन काट्ने बाटो भएको छ अहिलेको राजनीति। र यसको चाहिँ तपाईँको के भने यो राजनीतिको दुर्गति किन भयो भन्नु भने यो सङ्घीयताको सिद्धान्तलाई तपाईँको यो देशको आवश्यकताको रूपमा मनन गरेर स्थापित गरिएन, त्यसलाई लङ्गडो बनायो। अहिलेको सङ्घीयताको केही अर्थै छैन। त्यो प्रदेश सरकार हो कि पालिका सरकार हो थाहा नै हुँदैन तपाईँलाई। सङ्घीयताले देश टुक्रिँदैन, टुक्रिने भइरहेको अमेरिका कतिवटा देश हुन्थ्यो।
50
आज सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ बलियो सङ्घीयता भनेको अमेरिकामा छ।
हाम्रो त प्रदेश सरकारमा त मन्त्रीहरू गन्जी लिएर लाएर जाने, यो मन्त्रालय मलाई चाहिएन भनेर भन्ने तहसम्म, त्यो तहसम्म झरिसक्यो नि त हाम्रो त।
त्यस कारणले यिनीहरूले के गरे भन्नु होला भने आफ्नो यो अहिले पनि देशको चाहिँ नि तपाईँको शासन केही मुठीभर व्यक्तिहरूको हातमा छ।
अहिले जुन कुरा गर्छन् नि यी कङ्ग्रेस एमाले कि हामी संविधानको संशोधन गर्छौँ र मूलभूत रूपमा यो चुनाव प्रणालीको बारेमा
यो संविधानको संशोधनले यो समस्या समाधान हुँदैन प्रकाश। संविधानको संशोधन गर्नुभन्दा अगाडि अस्ति मैले चाहिँ प्रकाश भाइलाई भनेको थिएँ, यो पहिले त यो संविधानका दोषहरू के के हुन् त्यो त छुट्याउनु पऱ्यो नि। के केमा संविधानको संशोधन गर्ने, ब्ल्याङ्केट संशोधन त्यस्तो सत केही छैन। पहिले त कहाँ बिग्रिया छ त्यहाँ हेर्नु पऱ्यो नि। कति ठाउँमा राम्रो पनि भइरहेको होला।
उहाँहरू तोकेरै यो निर्वाचन प्रणालीलाई चाहिँ दोष लगाइराख्नु भएको छ नि, समानुपातिक
तर तपाईँको चाहिँ नि समानुपातिक समावेशीको कुरा गर्ने सबभन्दा बढी दुरुपयोग त कसले गर्नुभएको छ? उहाँहरूले गर्नुभयो होइन।
अब हटाइदियो पनि उहाँहरू नै भन्दैन
तपाईँको अब उहाँहरूले हटाउनु त फेरि अर्कोतिरबाट छिरिहाल्छ। उहाँहरूले अहिलेसम्म चाहिँ तपाईँको आफ्ना तिनजनाका मान्छे, दाजु, ज्वाइँ, श्रीमती, प्रेमिका, this that बाहेक अरू को राख्नु भएको छ त्यहाँ? तपाईँ सङ्घीयताको खिल्ली उडाउने अनि सङ्घीयताकै चाहिँ तपाईँको चाहिँ नि डोरी समातेर उभिने, अस्तित्वशील हुने, अनि फेरि यस्तै चाहिँ हावादारी कुरा गर्नु त भनेदेखि तपाईँको विश्वसनीयता, पार्टीहरूको विश्वसनीयता भएन।
भनेपछि त
पार्टीहरूले आफूलाई चाहिँ तपाईँको रिसर्वेट गर्नु पऱ्यो। पार्टी सिस्टममा पार्टी नभइकन त चल्दैन।
मतलब यो संविधानको संशोधन नै समाधानको बाटो भएन।
संशोधन त तपाईँको गर्दै भइहाल्यो नि, जतिवटा गर्यो भने जे मन लाग्छ त्यो गरे भइहाल्यो नि। त्यो अहिले अप्ठ्यारो उहाँले जे सोच्नु भएको छ उहाँहरूले त्यसलाई गर्दै हुन्छ संशोधन, केही छैन। तर त्यसले समाधान होइन, पहिले त खोज्नु पऱ्यो नि के को संशोधन गर्नु पऱ्यो।
मतलब यो अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो नि हाम्रो राजनीतिको दुर्गतिको जुन कुरा गर्दै हुनुहुन्थ्यो नि, अब यहाँ दुर्गतिको कुरा गर्दाखेरि चाहिँ नि नेतृत्वबाट नै बहस प्रारम्भ गर्नु पर्यो कि पब्लिकबाट जनताको बहस प्रारम्भ गर्नु पर्यो?
अब हेर्नुहोस्, हामी कहाँ चाहिँ नि तपाईँको हाम्रा नेताहरूले आफ्नो पब्लिकहरूलाई कहिले पनि चाहिँ तपाईँको बलियो बनाएनन्, आफ्ना कार्यकर्ताहरूलाई कहिले पनि बलियो बनाएनन् है। अरू देशमा जस्तो पोलिटिकल पार्टीका कार्यकर्ताहरूले जुन नेता फेर्छन् नि, त्यस्तो चलन हामी कहाँ छैन। हेर्नुहोस्, सब जय जयकार गर्छन्। मधेसका हुन्, पहाडका हुन्, तपाईँको भित्री मधेसका हुन्, महाभारतका हुन्, सूर्यका हुन्, सबै त्यही हुन्। पावरको पछाडि दौडिन्छन्, किनभने पावरले उनीहरूलाई आतङ्कित गराएको छ। यत्रो वर्षदेखि, यति शताब्दीौँदेखि पावरसँग आतङ्कित छन्। कहिले पनि शक्तिले जनतालाई प्रेम गरेन, जनताप्रति सहानुभूतिशील हुन सकेन। त्यसै कारणले मान्छे के भन्छ भने जबरजस्ती तपाईँको मर्ता क्या नै करता सरकार भनेर तपाईँ लम्पसार पर्ने अवस्थामा छ। के फरक छ? के पनि छैन। सुकिलो लुगा लगाएको छ, लम्पसार त हिजो पनि पर्थ्यो राणाजीको चाहिँ उसमा पनि।
होइन, त्यसो भए त त्यो राणा किन ढल्यो, पञ्चायत किन ढल्यो, यो बहुदलीय कालखण्डकोबाट यो सङ्घीय लोकतान्त्रिकमा आउन किन पर्यो?
अब यो ढल्दैन, यो बहुदलीय सङ्घीय गणतन्त्र चाहिँ ढल्दैन। किन ढल्दैन भने अब यसपछि अर्को विकल्पै छैन। हाम्रो मिलिट्रीले शासन गर्दैन, मिलिट्रीले शासन गर्ने योभन्दा बत्तर हुन्छ, हेर्नुहोस्, योभन्दा खराब हुन्छ। त्यस कारणले हाम्रो चाहिँ नि तपाईँको नियतिलाई राम्रो बनाउने हो भने, हाम्रो नियतिलाई चाहिँ तपाईँको जनताको नियतिलाई चाहिँ नि एकदम सुन्दर बनाउने हो, उनीहरूलाई चाहिँ नि एउटा मान्छेको रूपमा बाँच्न चाहने चाहिँ किसिमको वातावरण दिने हो भने, उनीहरूलाई त्यो किसिमको चाहिँ नि अधिकार प्रयोग गर्न दिने हो भने यही चाहिँ बेटर व्यवस्था हो, त्यसमा कुनै छैन।
तर यसले परिणाम पनि दिएन फेरि।
अहिलेसम्म दिएन, अब दिन सक्छ। एउटा 10 वर्षमा तपाईँको कुनै पनि यो अरू यो व्यवस्थाहरू अथवा चाहिँ यो परिवर्तनहरू 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा यसको रिजल्ट आउँदा पनि आउँदैन।
मतलब अहिले नै निराश भइहाल्ने बेला भएको।
निराश किन हुने?
त्यसमा यी एक थरी मान्छे जुन भन्छ नि व्यवस्थाको विकल्प रोजौँ खोजौँ भनेर,
तपाईँको व्यवस्थाको यो व्यवस्थाको विकल्प के? तपाईँले गनेर हेर्नुहोस् न, राजालाई गनेर हेर्नुहोस्, त्रिभुवनसम्म चाहिँ तपाईँको पृथ्वीनारायणका चाहिँ नाति रणबहादुरदेखि त्रिभुवनसम्म त राजै थिएनन्, राणाहरूले शासन गरे हुने 104 वर्ष। नेहरूजीले त्रिभुवनलाई साथ दिनुभयो, त्रिभुवनले चाहिँ नि देशमा प्रजातन्त्र ल्याएको थिए, उनले त गणतन्त्रै ल्याउनुपर्छ भनेको थिए। होइन, अस्ति नै त्यो त्रिभुवनको शालिग लिएर चाहिँ तपाईँको एउटा उसमा गणतन्त्रात्मक संविधानको एउटा साइनबोर्डै राखेको थियो पञ्चायतकालमा, हामीले हेरेका थियौँ, त्यो पढेका थियौँ है। त्यसपछि महेन्द्र आए, उनले आफ्नो हिसाबले मजासित शासन गरे, आफ्नो हिसाबले गर्ने हो नि शासन। उनले चाहिँ तपाईँको निर्वाचित प्रतिनिधिहरू हटाइदिए, आफ्ना आसेपासे होइन भाइ भारदार सबैले ल्याए, मन्त्री बनाए, प्रधानमन्त्री बनाए, राम्रो काम गरे। लोकेनजी प्रधानमन्त्री हुनुभयो, मरिचमानजी प्रधानमन्त्री हुनुभयो वीरेन्द्रको पालामा
केही राम्रा मान्छेहरूलाई पनि उसले रिक्रुट गरे नि होइन।
रिक्रुट गरे। अब त्यो राजाले रिक्रुट गर्ने मान्छे कति राम्रो छ कति राम्रो छैन हामी जज नगरौँ, त्यो जज गर्ने हाम्रो काम होइन।
अहिले चाहिँ हामीले त्यतिकै राम्रा मान्छे, असल मान्छे, नियत राम्रो भएका मान्छे पनि
अहिले त तपाईँको नियत राम्रो भएका पढे लेखेका सब 101 टाई लाउने, टोपी पनि ढल्काएर लाउने मान्छे छन् नि, कहाँ छैनन् त? काम पो राम्रो हुँदैन। तपाईँको कुर्ता सुरुवाल लाउनेले काम राम्रो नगर्ने, अनिखेरि चिटिक्क परेर हिँड्नेले काम राम्रो गर्ने हो र?
तिनलाई कसरी विद्वान भन्ने त?
अब तपाईँले भन्नुभएको छ, मान्यता दिनुभएको छ, डाक्टर साहब आउनुहोस् भन्नुहुन्छ, मर्यादा गर्नुहुन्छ, उनको ज्ञानको बखान गर्नुहुन्छ। तपाईँ उनको ज्ञानलाई अलिकति क्रिटिकल भएर कुनै पत्रकारले सोधेको, लेखेको, शोध गरेको, अनुसन्धान गरेको थाहा पाउनुहुन्छ? थाहा पाउनु भएको छ?
हामी कहाँ भन्छ नि होइन, विद्वान अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले फलानु फलानु अत्यन्त जान्ने जानेफकार राजनीति शास्त्री यस्ता नामहरू लिँदै खुब फुँदा गाँस्ने चलन छ नि होइन। असलमा परिणाममा हेर्ने हो नि त होइन। अनि के त
बिस्तारै खारिँदै जान्छ, निराश हुनु हुँदैन, बिस्तारै खारिँदै जान्छ। यति चाहिँ तपाईँको गणतन्त्रसम्म आइपुग्नलाई हामीले 70 वर्ष सङ्घर्ष गरेर बितायौँ, 65 वर्ष। अब अर्को 65 वर्ष अर्को जेनेरेसनले बिताउँछ।
भनेपछि अर्को एक दुई जेनेरेसनले धैर्यतापूर्वक
बेलायतकै इतिहास हेर्नु कति लामो छ। मैले अहिले भर्खर अघि भर्खर मैले तपाईँलाई वालपोलको उदाहरण दिएँ, बेलायतको पहिलो प्रधानमन्त्री हो, उसले चाहिँ देश चलाउनको लागि घुसखोरीको नीति लिएर आयो भने वालपोलको त्यो ब्राइबरी पोलिसी नै छ, पोलिसी नै भनेको
हाम्रोमा त नीति ल्याउनै परेन, हामी कहाँ त यो अभ्यस्त
हामीले त वालपोलको आत्मै आएर हाम्रो सत्ताधारीहरूको आत्मामा बस्यो। अब के भन्नु तपाईँले?
बास गरेका छन्। तपाईँको जुन थ्योरी थियो नि कि मध्यावधिमा गयो भने कम्तीमा पनि अलिकति फिल्टर हुन्थ्यो भन्ने,
फिल्टर हुन्थ्यो, फिल्टर हुन्थ्यो। त्यतिखेर त यो समावेशी यो समानुपातिक पद्धतिलाई परिष्कार गर्ने अवसर पनि हुन्थ्यो,
84मा हामी बहुमत ल्याउँछन् भनेर यी जुन दलहरू भनिरहेका, काङ्ग्रेस, एमाले, माओवादी सबैले जुन भनिरहेका छन्, डङ्का पिटिरहेका छन् नि, त्यहाँबाट फिल्टर भएर आउने छ र छाँट,
आउन सक्छ।
तर यिनै मध्येबाट त हो।
होइन, यिनै मध्ये भने त्यो थपिन्छ नि तपाईँको हिजो चाहिँ तपाईँको एक होइन, त्यो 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 नहुन सक्छ, त्यो अवस्था नहुन सक्छ प्रकाश।
होइन, टिकट बाँड्ने यिनीहरूले नै हो, टिकट पाउने तिनीहरूले नै हो।
टिकट अरूले नै बाँड्ने व्यवस्था पनि हुनसक्छ, त्यस्तो केही हुँदैन। त्यो त्यो यो त्यस्तै हुने भएदेखि टिकट नै बाँड्ने भने त अहिले पनि त संसदका सबै मान्छेहरू त तपाईँ खराब छैन नि त, बहुसङ्ख्यक त असल मान्छे छन्, चाहे एमालेका हुन् चाहे काङ्ग्रेसका हुन्।
तर
तपाईँको यिनीहरूले दलहरूले चाहिँ तपाईँको आफ्नो संसदीय कानुन जे नियम जे हुन्छ त्यसलाई बदल्नु पऱ्यो नि त्यो समयअनुसार। तपाईँको सधैँभरि चाहिँ तपाईँको देव शमशेर जस्तो चाहिँ म ठाडै भएर बस्छु, चन्द्र शमशेर जस्तो म ठाडै भएर बस्छु भनेर खालि राणाहरूकै चाहिँ अगुवा पछुवा भएर तिनैको अनुगमन गरेर तिनैको अनुयायी भए जस्तो गरेर हिँड्ने त होइन नि नेताहरूले। यिनीहरूले त परिवर्तन ल्याउने हो नि। तपाईँ हामीले अर्को चाहिँ तपाईँको चाहिँ प्रवचक खोजेको त होइन नि, त्यो दिन सक्नुपर्ने कुशलता देखाउनु पऱ्यो।
त्यो कुशलता नदेखाएको हुनाले उहाँहरू आलोचित हुनुहुन्छ।
राजनीतिक कुशलता देखाएको कारणले अहिले चाहिँ तपाईँको देउवाजी आलोचित हुनुभयो। रणनीतिक कुशलता देखाएको हुनाले चाहिँ बढी देखाएको हुनाले प्रचण्डजीको चाहिँ पलायन भयो। अब केपी ओली हुनुहुन्छ, उहाँले धेरै ज्ञान देखाउनुहुन्छ, धेरै चाहिँ उदाहरण दिनुहुन्छ। भीमसेन थापाले बनाएको धरहरालाई पनि पुनः चाहिँ बनाइदिनु भयो होइन। त्यो उहाँले बनाइसकेका धरहरा अहिलेसम्म जनताको पहुँचमा पुग्न सकेका छैन, त्यहाँ जानु पनि डराउँछ जनता, उहाँले त्यो कुरा चाहिँ बिर्सिनु भयो होइन। त्यस कारणले यी कुराहरू तपाईँको बिस्तारै बिस्तारै सिद्धिन्छ, किनभने देशको आयु तपाईँको र मेरो आयुभन्दा धेरै लामो छ। अनि यो त चाहिँ तपाईँको सारा हिन्दुस्तान टुक्रिँदाखेरि, दुनियाँभर टुक्रिँदाखेरि पनि यो यति टुक्रो चाहिँ बचिरहेको थियो कसरी। त्यहाँ पनि झन् तपाईँको चाहिँ नि विवाद गाडिदिनु भयो, चुच्चे नक्सा बनाएर नोटमा, त्यो पनि नोटमै बनाइदिनु भयो। अन्त बनाएको भए अर्कै कुरा हुन्थ्यो। त्यो फेरि मलाई भन्नु त इन्डियन एजेन्ट होस् भनेर, बाबा म होइन, म यति मात्रै हो कि चुच्चे नक्साले त्यो चुच्चे नक्सा नोटमा राखेको चाहिँ त्यो नोट चाहिँ नि तपाईँको नेपालीको लागि त्यो दुर्लभ भयो कि, नोटै दुर्लभ भयो। मान्छे त पैसा कमाउन त सक्दै नसक्ने भयो। अब उत्पादन छैन, केही आफ्नो देशको केही बिक्दैन। तपाईँको तोरीको साग पनि उताबाट आउँदो रहेछ, बिहारबाट आउँदो रहेछ। अब तपाईँ पत्याउनुहोस् न, मैले आज बिहान आफै गएको थिएँ बजार, सोध्दै गएको थिएँ, बिहारबाट आउँछ, यहाँकोले पुग्दै पुग्दैन, गाडी चढेर चट्ट तपाईँको हेटौँडाको बाटो बिहानै ट्रकमा आउँछ।
बिहारबाट आउँदो रहेछ,
यो अवस्थामा हामी पुगिसक्यौँ। तपाईँको यो देशलाई चाहिँ तपाईँको पुनरुत्थान गर्ने हिसाबले, यसको पुनर्निर्माण गर्ने हिसाबले कोही नेताले काम गरिरहेको छ? तपाईँको चाहिँ जानुहोस् जानुहोस्, पैसा कमाएर पठाउनुहोस् भनेको छ। समाज अस्तव्यस्त भएको छ, विकृति बढाएको छ, यो बढाएको छ, त्यो बढाएको छ, त्यसको कसैलाई चिन्ता छैन।
मान्छे नै निर्यात गरिदियो, बस।
मान्छे नै निर्यात गर्दै हेर्नुहोस् कस्तो मजा,
उत्पादनको वस्तु केही नभएपछि मान्छे निर्यात
मान्छे नै त्यो पनि भुटानी शरणार्थी बनाएर।
बनाएर। हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै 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 धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ पत्रकार किशोर नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।